आएको एक महिना नहुँदै मलाई रुची रातारात फुपू गाउँले गाउँले चन्दा उठाएर त्यस्तै होइन मेरो यसो छोराछोरीलाई बिहा गरिदिन पाइनँ। आयो दुखी यसरी छुट्यायो त के गरेको यस्तो भन्न यहाँ लुछेर तब पनि मैले राजा किन यस्तो गर्छिस् मलाई, भोलि छोराछोरी हुनन्, पालाको पैँचो बाबै भने मैले। तँलाई त मार्ने हो भन्थे, जिउँदै मारेर छोडी।
उशृङ्खल विकृति फैलियो।
के भयो?
अब एउटासित एउटा लाग्ने, एउटासित एउटा लाग्दै गर्दाखेरि यो चाहिँ अब यो महिला पुरुषमा चाहिँ विकृति फैलियो र चाहिँ अब उसको आन्तरिक त के भएछ अब हामीलाई त्यो सम्बन्धी त थाहा भएन।
उहाँ पहिला विदेश गएको त धेरै वर्ष भयो होइन, 5 वर्ष हुनुभयो उहाँ विदेश जानुभएको। उहाँ धेरै पीडित हुनुहुन्छ। उहाँले पनि लेबर काम गरेर आफ्नो छोराछोरी पाल्नुभएको थियो होइन। हाम्रो गाउँमा यस्तो नहोस् कि आउने दिनहरूमा यस्तो नहोस् कि, किनकि उसले गर्यो होइन, उसले गरिसकेपछि त्यस्तो फेरि अरूलाई पनि नहोस् कि। हामी भन्छौँ त्यो नि तिनी सजायहरूलाई तिनीलाई यहाँ ल्याएर तिनीलाई यति सजाय दिनु पऱ्यो, यति सजाय दिनु पऱ्यो कि आउने दिनहरूमा अरूले पनि नगरून् कि तिनीहरूको सजाय देखेर। बाहिर केटीसँग लागेर उसले त पहिल्यै यहाँ योजना बनाइसकेको रहेछ कि उसलाई 1-2 महिना अगाडि नै बुटोल लगाएर राखेर ऊ आएर वहीँ बसेर घरमा त एकछिन सिर्फ देखिन मात्र आएको रहेछ। अनि एकैचोटि हामीले लग्यो यसरी फलानाको बुढी यसरी लग्यो भन्दाखेरि त हामीलाई त अचम्म लाग्यो कि होइन। हामीले नसुनेको, यो गाउँमा पनि हामीले सुनेको थिएनौँ है।
पीडितले न्याय पाउनु पर्यो। जस्तो उहाँको श्रीमती भाग्नु भएको छ, उहाँको श्रीमान भाग्नु भएको छैन।
सूचना, मनोरञ्जन र ताजा समाचारको लागि बुद्ध क्रियशन नेपाललाई सब्सक्राइब गर्न नभुल्नुहोला। साथै छेउमा रहेको बेल आइकनलाई क्लिक गर्न नभुल्नुहोला।
दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु। म चक्रधामी, तपाईँहरूले हेर्नुहुन्छ बुद्ध क्रियशन अनलाइन च्यानल। हामीले बुटोल नजिकैबाट एउटा भिडियो प्रस्तुत गरेका थियौँ, त्यही भिडियो फलोअप गरिरहेका छौँ। दोस्रो भिडियो तपाईँहरूमाझ प्रस्तुत गरिरहेका छौँ।
खास के भएको यहाँ, यो ठाउँमा के भएको, तपाईँलाई के लाग्छ? तपाईँ यहीँको मान्छे पनि हुनुहुँदो रहेछ।
यहाँ त उशृङ्खल विकृति फैलियो।
के भयो?
अब एउटासित एउटा लाग्ने, एउटासित एउटा लाग्दै गर्दाखेरि यो चाहिँ अब यो महिला पुरुषमा चाहिँ विकृति फैलियो र चाहिँ अब उसको आन्तरिक त के भएछ अब हामीलाई त्यो सम्बन्धी त थाहा भएन। र किनभने अब अहिले दुवैजना चाहिँ पीडित छन्। उसको पनि अब हिनामिना भएको सम्पत्ति पनि उसलाई पनि चाहिँ अब कसरी हुन्छ?
दुवैजना पीडित हुनुहुन्छ, सुरुबाट भनिदिनुहोस् कसरी पीडित हुनुहुन्छ उहाँहरू, के भएको छ?
हजुर, जस्तो अब उहाँको श्रीमानले उहाँको श्रीमती लैदिनु भयो, अनि उहाँको श्रीमती उहाँको श्रीमानसित जानुभयो। त्यो अब उनीहरू गए होइन आफ्नो चाहिँ यिनीहरू पीडित त यो भए। पीडित हुँदाखेरि अब जो सब अन्यमा अहिले मेरो भान्जी हो। अब मैले पुलिस चौकीमा इलाका प्रहरी कार्यालयमा पनि मै आफै गएर चाहिँ निवेदन लेखाएको हो। त्यो एउटा प्रुफ नहुँदाखेरि चाहिँ बिहा दर्ता नागरिकता नहुँदाखेरि मैले चाहिँ बहुबुद्ध नहालिदिएको। र त्यसपछि अब पछि लकडाउन लगत्तै सुरु भयो, मैले महिला सेलमा पनि लगेर चाहिँ त्यो कागजपत्र बुझाएको। अहिले चाहिँ अब यो महामारीको चाहिँ अब कोभिड-19ले गर्दाखेरि चाहिँ अलि चाहिँ अवस्था पनि त्यस्तै भयो।
उहाँ पहिला विदेश गएको त धेरै वर्ष भयो होइन, 5 वर्ष हुनुभयो उहाँ विदेश जानुभएको। उहाँ धेरै पीडित हुनुहुन्छ। उहाँले पनि लेबर काम गरेर आफ्नो छोराछोरी पाल्नुभएको थियो होइन। अनि म के भन्न चाहन्छु भनेपछि उहाँलाई न्याय होस् कि होइन, विकृति यो हाम्रो गाउँमा यस्तो नहोस् कि आउने दिनहरूमा यस्तो नहोस् कि, किनकि उसले गर्यो होइन, उसले गरिसकेपछि त्यस्तो फेरि अरूलाई पनि नहोस् कि, हामी त्यो भन्न चाहन्छौँ।
विकृति हो जस्तो लाग्छ।
अनि उहाँलाई न्याय चाहियो, किनकि उहाँको डुडुन्टा छोरा छ, उहाँको डुडुन्टा छोराहरू अहिले पढ्न पाएको छैन, अनि उसलाई पनि न्याय चाहियो। उसको पनि श्रीमतीले अब घरबाट एउटा चामल सुद्धा तेल सुद्धा नराखेर लगेर गएको रहेछ होइन, उसलाई पनि दिनुपर्छ, न्याय दिनुपर्छ र उसलाई पनि न्याय दिलाउनुपर्छ, किनकि उसले पनि मजुरी गरेर खाएको छ होइन। उसको छोराछोरी पनि अहिले पढ्ने उमेरमा हेर्नु, अहिले अर्काको घरको काम गर्नमा हिँडिरहेको छ, एउटा बच्चा त यहीँ छ बिचरा, उसले पनि गर्न सकेको छैन होइन। हामी भन्छौँ त्यो नि तिनी सजायहरूलाई तिनीलाई यहाँ ल्याएर तिनीलाई यति सजाय दिनु पऱ्यो, यति सजाय दिनु पऱ्यो कि आउने दिनहरूमा अरूले पनि नगरून् कि तिनीहरूको सजाय देखेर। म यो भन्न चाहन्छु कि तिनीहरूलाई जहाँ तहाँ छन् तिनीहरू यहाँ आउनु पऱ्यो भने आएर उसको सहेलीलाई हक दिलाइदिनु पऱ्यो, उसको पनि आफू ऊ दिनु पऱ्यो। हामी के भन्छौँ भने हाम्रो गाउँमा आउने दिनहरूमा यस्तो कसैले पनि नगरोस् भन्ने त्यसलाई तिनीहरूलाई बोलाएर यति ठुलो सजाय दिन म त्यही खोज्न चाहन्छु। हामी एकदम रिसाउँछौँ कि यस्तो दिनहरू आज पो उसलाई परेछ, भोलि मलाई पनि पर्न सक्छ कि त्यो पीडाहरू, भोलि बिहान अरू दिदीबहिनीलाई पनि पर्न सक्छ होइन।
होइन?
त्यो नहोस् कि त्यो आउने दिन हाम्रो यो समाजमा हुँदै नहोस् के। त्यसै कारणले तिनीहरूलाई सजाय यति ठुलो सजाय दिनुपर्छ। हेर्नु तिनीहरूलाई जहाँ तहाँ छन् तिनीहरू खोजेर हुन्छ कि तिनीहरूलाई के गरेर हुन्छ, तिनीहरूलाई लिएर तिनीहरूलाई सजाय दिनुपर्छ।
उहाँ दिदीलाई न्याय दिनुपर्छ, किनकि उहाँ दिदी एकदम पीडित हुनुहुन्छ, उहाँको आमा पनि छैन, माइतमा पनि उहाँ त्यस्तै दुखी हुनुहुन्छ र उहाँ पनि हामीले, किनकि म हाम्रो छिमेकी हो मेरो होइन, एकदम दुखी हुनुहुन्छ। पहिले म आएको, म यहाँ बसेको पनि अहिले 5-5 6-6 वर्ष भयो, मैले उहाँलाई लेबर काम गरेर खाएको देखेको छु। 5-5 वर्ष विदेश गएर कहिले पनि पैसा पठाउनु भएन, तर उहाँ विदेशबाट आउनुभएको रहेछ, आएर पनि एक दिन घर नबसेर बाहिर केटीसँग लागेर उसले त पहिल्यै यहाँ योजना बनाइसकेको रहेछ कि उसलाई 1-2 महिना अगाडि नै बुटो लगाएर राखेर ऊ आएर वहीँ बसेर घरमा त एकछिन सिर्फ देखिन मात्र आएको रहेछ। अनि एकैचोटि हामीले लग्यो यसरी फलानाको बुढी यसरी लग्यो भन्दाखेरि त हामीलाई त अचम्म लाग्यो कि होइन, हामीले नसुनेको, यो गाउँमा पनि हामीले सुनेको थिएनौँ है कि फलानाको बुढी फलानासँग लागेछ भनेर थाहा भएन। पछि पछि जब गइसकेपछि यहाँका गाउँको मान्छेले फलानाको बुढी फलानासँग लागेको रहेछ, फलानाको फलानासँग लागेछ भनेर, तर ऊ दिदीलाई कसैले पनि भन्दैनन् के होइन, तर थाहा रहेछ नि आखिर त घर षड्यन्त्र त घरमै रहेछ, सासूले नै गरेको रहेछ षड्यन्त्रहरू सबै। अनि अलिअलि जानेको मान्छेहरू पनि के अरे थाहा पाएको मान्छेहरू पनि रहेछन्। तर त्यस्तो गरेर त्यो मान्छेलाई यहाँ झिकाएर त्यसलाई कसरी न्याय दिने हो, त्यसलाई बोलाएर त्यसलाई न्याय दिनै पर्छ, त्यसलाई सजाय दिनै पर्छ, जुन हालतले पनि त्यसले तिनीहरू दुइटाले सजाय पाउनै पर्छ। त्यो सजाय देखेर अरू आउने दिनहरूमा त्यस्तो कसैले पनि नगरोस्, म यही भन्न चाहन्छु।
भनेपछि यति बेला तिनीहरू जो चाहिँ श्रीमान श्रीमती होइन, जो आफ्नो श्रीमती हुँदा पनि श्रीमानले चाहिँ अरूको श्रीमती लग्नु भएको छ र श्रीमती पनि आफ्नो श्रीमान हुँदा पनि अरूको श्रीमानसँग जानुभएको छ, उनीहरू चाहिँ कहाँ छन् भन्ने कुरा चाहिँ केही थाहा छैन।
हजुर, श्रीमान श्रीमती छन्। हजुर, श्रीमानले अर्को श्रीमती लगेर, हजुर हजुर, थाहा छैन त्यो कहाँ कहाँ छन् भन्ने कुरा अहिलेसम्म थाहा भएको छैन।
हजुर।
भन्छन् गरे फोन गरेर कहिले कहिले कसो त्यो आमालाई फोन गर्छन् गरे, फोन गर्छ म यस्तो ठाउँमा छु भनेर, अनि उतिखेर सिम तानेर फालिदिन्छन् गरे। हामीले पनि कहिले कसो ट्राई गर्दाखेरि फोन लाग्दैन क्या, हामीले पनि कोसिस गर्छौँ कहाँ छन् के छन् भनेर, यसो गर्दाखेरि पनि फोन लाग्दैन, सिम तानेर फालिदिन्छन् गरेर भन्ने त्यहाँ कुराहरू आइरहेछ क्या। हाम्रो त्यहाँ घरनिर आमाले कुरा गर्नुहुन्छ क्या उहाँको सासूले। अनि मैले पनि एक दिन ट्राई गरेँ नम्बर मागेर लाग्छ कि लाग्दैन भनेको लागेन सर, त्यो नम्बरै लागेन के।
ए
तर कहाँ छ के छ थाहा छैन, तर उनीहरूलाई झिकाउनु पर्यो र एकदम सजाय दिनु पर्यो उनीहरूलाई, र उहाँ दिदीलाई न्याय दिलाइदिनु पर्यो, जसरी हुन्छ उसरी होइन, कसरी हुन्छ। उहाँको पनि घरमा ससुराहरूले टर्चर दिइराख्नु भएको छ भन्नुहुन्थ्यो, अहिले हामीले सुनेको कुरा है, टर्चर दिइराख्नु भएको रहेछ गरेर भन्नुहुन्छ गरेर भोलि बिहान मेरो छोरा तलमाथि भयो भने मैले तँलाई जेल हाल्छु भनेर भन्नुभएको छ गरेर उहाँ त्यसै पनि उहाँ पीडित हुनुहुन्छ होइन, त्यो भन्ने कुरा त होइन। उहाँले त अझै बुहारीलाई मैले कसरी उदिम भन्ने ठाउँमा त्यस्तो भन्नुहुन्छ गरेर होइन भनेर अहिले मैले यहीँ आएर सुने। अनि त्यो नहोस्, आउने त्यो हुँदै नहोस् होइन, उहाँलाई जसरी हुन्छ उसरी न्याय दिलाउनु पर्यो र तिनी अपराधीहरूलाई लिएर कारवाही गर्नु पर्यो।
पीडितले न्याय पाउनु पर्यो। जस्तो उहाँको श्रीमती भाग्नु भएको छ, उहाँको श्रीमान भाग्नु भएको छैन। जस्तो विदेशमा हामी पनि बस्छौँ होइन, जस्तो विदेशमा जस्तो अब 30-35 डिग्री घाममा काम गर्नुपर्छ, दुःख गर्नुपर्छ पर्छ नि त। त्यो दुःख गरे सम्पत्ति हो। जस्तो हामीले अब हामी पनि परिवारलाई जाने विदेश जाने हो नि त होइन र। जस्तो घरमा जस्तो अब यहाँ घरमा हामी विदेशमा रमाइलो गर्न जाने त होइन। जस्तो त्यो उद्देश्यले जस्तो के हुनु पऱ्यो भने जस्तो भोलिको दिनमा यस्ता घटनाहरू समाजमा नघटोस्। जस्तो भोलिको दिनमा यस्तो हरेक चिजहरू यो राम्रो चिज त होइन यो चिज त। जस्तो एउटा अब कन्या केटी भएको भयो भने कन्या केटी हो कन्या केटा हो भन्ने कुरो हामीले पनि जस्तो त्यो बेला हो यो कन्या केटी गयो केही भएन भने जस्तो यहाँ चाहिँ एउटा छोरा छैन एउटाको होइन, पीडित एउटा छोरा आफ्नो छोरा लिएर जस्तो आफ्नो बाउलाई त माया छोराको माया त हुन्छ नि त, श्रीमती त गयो गयो जस्तो छोरा पनि साथमा छैन। त्यो जस्तो भोलि के म के भन्छु भने पीडितले न्याय पाउनु पर्यो। जस्तो उहाँको दुईवटा छोरा छ, दुईवटा छोराले पनि जस्तो अब बाउको सम्पत्ति अधिकार त पाउनु पऱ्यो नि त। जस्तो महिला भइसकेपछि के भने जस्तो अब उहाँले भन्नुभयो मेरो अहिलेसम्म बिहा दर्ता भएको छैन, 14, 15 वर्ष भइसक्यो भएन। त्यो बेला जस्तो अब यहाँको अहिले यत्र महिलाहरू छन्, उहाँ महिला के बुझ्नु पऱ्यो भने अब यसरी बस्दाखेरि हामीलाई भोलि धेरै पीडा हुँदैछ भन्ने बुझ्नु पऱ्यो क्या। जस्तो अधिकार चिज भने खोज्नु पऱ्यो क्या। सबभन्दा चिज के भन्छ, सबभन्दा बढी पीडित के हुन्छ, महिला पीडित बढी हुन्छ यहाँ क्या। पुरुष पनि पीडित हुन्छ नहुने होइन। जस्तो हामीले दुःख गरेर कमाएको पैसाहरू हरेक ठाउँमा जस्तो अब व्यवस्थित हुन्छ भने हामी पनि जाने त नि, परिवारलाई सुख होस् भनेर, श्रीमतीलाई सुख होस् भनेर, बच्चाहरू भोलि भविष्य बन्छ हामी पनि जाने हो नि त होइन, जाने हो नि त। उहाँ पनि त पैसा त बुट्टा त फल्दैन, दुःखले कमाउने त्यो पैसाहरू कसरी व्यवस्थित गर्नुपर्छ भने श्रीमतीले बुझ्नु पऱ्यो। र यहाँ जस्तो अब उहाँको अब श्रीमान विदेश जानुभएको छ 5 वर्ष बसेर भन्नुभयो होइन, त्यो 5 वर्ष बसेको पैसा उहाँले भन्नुहुन्छ कि ऋण पनि तिर्नु भएन। त्यो त उहाँको समाज अब उहाँको अब समस्या होइन, उहाँले भन्नुभयो होइन, हो या होइन त्यो हामीलाई थाहा हुने कुरो पनि भएन होइन। अब श्रीमान श्रीमती कुरा। तर जस्तो अहिले यहाँ के भयो भने अब जस्तो कृष्णले अब के भन्छ भने मेरो यति सम्पत्ति लग्यो, अब विदेशमा गएको हो यति भन्यो भने उहाँले प्रुफ पनि देखाउन सक्नुपर्छ एउटा कुरो होइन। जस्तो अब उहाँले भन्न त भन्नुभयो जस्तो मेरो अब घरबाट सामान लग्यो, त्यो बेला कृष्ण घरमा हुनुहुन्थ्यो भन्नुभयो होइन, तर प्रुफ त हुनुपर्ने। जस्तो अब यति सम्पत्ति लगेको यति लगेको भन्ने प्रुफ देखाउनु पऱ्यो, अहिले समाज देखाउनु पऱ्यो नि त। जस्तो अब जिल्ला प्रशासन गए पनि जहाँ गए पनि प्रुफ त देखाउनु पऱ्यो, बिना प्रुफ त केही हुँदैन होइन। त्यही कारण जस्तो अब उहाँले भन्ने सही हो भने उहाँले न्याय पाउनु पऱ्यो र यो समाजले पनि न्याय दिनु पऱ्यो। जस्तो समाज जस्तो यत्रो महिलाहरू समाज छन् होइन, त्यही त यो समाजले पनि त यहाँ जस्तो यत्रो समाज छ नि त, जस्तो वास्तव भन्ने यो अहिले समाज यहाँ बटिने यो मिडिया आउनु पर्ने कुरो पनि त होइन नि त।
तर यहाँको जस्तो मिडियाभन्दा पहिला समाजले मिलाउन सकेन होइन, त्यही कारण अहिले उहाँले अब पत्रकार बोलाएर यता गरेर मिडिया बोलाउनु भएको छ। उहाँले के भन्छ भने मैले न्याय पाउनु पऱ्यो भन्ने हो, उहाँलाई न्याय दिनु पऱ्यो। जस्तो यो समाजका अब हाम्रा दिदीबहिनीहरूले पनि जस्तो के सोध्नु पऱ्यो भने भोलि यो कुरा हामीलाई नि पर्छ कि भनेर सोध्नु पऱ्यो क्या। जस्तो उहाँलाई अहिले कृष्ण लगाएर उहाँलाई मात्रै परेको होइन नि त, जस्तो पीडित म भोलि म पनि पीडित हुन सक्छु, तर सबैले न्याय पाउनु पऱ्यो। जस्तो समाजमा बसेर सबैले न्याय पाउनु पऱ्यो। र म यही भन्छु कि जस्तो हरेक चिजहरूलाई समस्यालाई समस्या हुनुभन्दा पहिला आफूले समस्या खडा गर्नु भएन कि समस्या कसरी आउँछ भन्ने कुरा पछि आउने समस्यालाई समस्या आइसकेपछि मिलाउन गाह्रो हुन्छ होइन। त्यही कारणले
जस्तो उहाँको पनि सम्पत्ति लगेर जानुभएको छ, सबै कुरा छ, तर त्यो पनि एउटा पाटो, अर्को पाटो के पनि हो भने समाजको एउटा विकृति पनि हो, एउटा आफूसँग भएको आफू।
त्यही त उहाँले भन्नुभएको छ सम्पत्ति यो एउटा विकृति हो। जस्तो एउटा समाज जस्तो हामीले मैले भने जस्तो यो समाजमा अब जस्तो हामीलाई देख्दा हामीलाई नराम्रो के भन्दा अब हामी बसेर के बस्छौँ भने हामी पनि भुक्साने बस्छौँ होइन, तिलतमेका भुक्साने बस्छौँ। जस्तो समाज यस्तो घटना के हुन्छ भने हामी पनि भोलि विदेश जान्छौँ नि त, भोलि हाम्रो यस्तो आउँछ कि भन्ने विकृति आउँछ कि भन्ने कुरा हामीलाई डर लाग्छ। जस्तो हाम्रो चेलीबेटी छन्, जस्तो यस्तो हो कि भोलि हामीलाई पनि पर्छ कि, अहिले अब घरमा बसेर जागिर नभएपछि त विदेश जानै पऱ्यो। र जस्तो भोलि जागिर जाँदाखेरि भोलि सम्पत्तिहरू उठ्छ कि, त्यो कारणले हामी घर बसेर त भएन। जस्तो भोलि बुढी हिँड्छ भने हामी घर बसेर त भएन, कमाउनु जानै पऱ्यो। त्यो बेला जस्तो हरेक विकृतिहरू हामीले त्यो विकृति आउन दिनु भएन। यो समाजका सबै चेलीबेटीहरू जस्तो दिदीबहिनी सबै सोध्नु पऱ्यो कि हामीले समाजमा यस्तो घटना घट्नु भएन, यस्तो भोलिको दिनमा यस्तो आउँदाखेरि यस्तो दिन हुन्छ भने यस्तो हामीले सबैले कुरा बुझ्नु पऱ्यो क्या।